नमस्कार सबैजनालाई। मैले तपाईहरु समक्ष शिक्षा सबैको लागि शिक्षा कार्यक्रम एजुकेसन फर अल भन्छ इङ्ग्लिसमा, EFA short form, यो लिएर आएको छु। यो जान्नुभन्दा अगाडि हामीले यहाँनिर थोरै नेपालको शिक्षा सम्बन्धी केही कुराहरू जान्नु जरुरी देखिन्छ। हेर्नुहोस् त, शिक्षामा योजना तथा आयोजनाहरू। नेपालमा योजनाबद्ध शिक्षाको विकासको सुरुवात भए पश्चात आएका सुरुवाती परियोजनाहरू के के छन् त भन्नुहुन्छ भने एक नम्बरमा कास्कीको लाचोकमा एउटा परियोजना सुरु भएको छ सर्वप्रथम। त्यसपछि ग्रामीण विकासका लागि शिक्षा एक यो एउटा परियोजना सम्पन्न भइसकेपछि लगत्तै अर्को ग्रामीण विकासका लागि शिक्षा परियोजना भन्ने आएको छ 1980मा। त्यसपछि प्राथमिक शिक्षा परियोजना 1982देखि 92, 10 वर्ष हैन, यो आएको छ। तिनीहरूमध्ये एउटा आधारभूत तथा प्राथमिक शिक्षा परियोजना पहिलो फर्स्ट 1992-97 छ एउटा, त्यो सम्बन्धित थोरै कुराहरू। राष्ट्रिय शिक्षा आयोग 49ले सामाजिक परिवर्तन तथा एकीकरण, मानवीय मूल्य, आधुनिकीकरण र पुनर्निर्माणलाई शिक्षाको लक्ष्य मान्यो है। सोही अनुकूल आठौँ योजनाले चारवटा क्षेत्रलाई चाहिँ आधार मानेको छ। तिनीहरू के के छन् भन्दाखेरि आधारभूत तथा प्राथमिक शिक्षाको विकास र विस्तार एउटा छ। दोस्रो छ प्राविधिक शिक्षा तथा तालिमको प्रवर्धन। प्राविधिक शिक्षा तथा तालिमको प्रवर्धन गर्ने भन्ने किसिमको दोस्रो यसको मान्यता रह्यो। तेस्रो क्षेत्र चाहिँ यसको के छ त भन्नुहुन्छ भने प्राविधिक उच्च शिक्षाको विस्तार रहेको छ। अर्को चौथो चाहिँ शिक्षाको गुणस्तर सुधार भनिन्छ। अब उल्लेखित आवधिक योजना अनुसार आधारभूत तथा प्राथमिक शिक्षा हैन, आधारभूत तथा प्राथमिक शिक्षा परियोजना पहिलो सन् 1992मा सेती परियोजना प्राथमिक शिक्षा विकास परियोजनाको अनुभवको आधारमा कार्यान्वयनमा आएको थियो। यो प्राथमिक शिक्षा परियोजना हैन लाई कार्यान्वयन गर्ने सेती परियोजना भन्ने 1992 कार्यान्वयनमा आयो। यसका उद्देश्यहरू के के थिए त भन्नुहुन्छ भने आधारभूत तथा प्राथमिक शिक्षाको विकास र विस्तार भन्ने थियो र अर्को प्राथमिक शिक्षाको गुणस्तर वृद्धि भन्ने थियो। र त्यस्तै तेस्रो चाहिँ के थियो भन्नुहुन्छ भने विद्यालय व्यवस्थापनको क्षमता अभिवृद्धि भन्ने थियो। यो कार्यान्वयन कसरी भयो त सेती परियोजना भन्दाखेरि पहिलो वर्ष 11 जिल्लामा लागू भयो सेती परियोजना, जुन चाहिँ 6 प्राथमिक शिक्षा परियोजना लागू भएका जिल्लाहरू र बाँकीहरू चाहिँ सेतीका 5वटा जिल्लाहरू गरेर 11 जिल्लामा पहिलो पटक लागू भयो। दोस्रो 1993-94मा 1993-94मा चाहिँ 25 जिल्लामा विस्तार भएको छ यो आधारभूत तथा प्राथमिक शिक्षा परियोजना। त्यसपछि 1994-95मा चाहिँ 40 जिल्लामा विस्तार भएको छ। र यसैले चाहिँ के गरेको छ भन्नुहुन्छ भने स्रोत केन्द्रको अवधारणा ल्याएको छ। यो कुरा सम्झिनु पर्नेछ हामीले। यसका क्षेत्रहरू के के छन् त भन्दा पाठ्यक्रम पाठ्यपुस्तक एउटा क्षेत्र भयो यसको, अर्को साक्षरता छ, अर्को one side support and supervision भन्छ, अर्को वैकल्पिक शिक्षा छ, अर्को कक्षा कोठा निर्माण, त्यसै गरी समाहित शिक्षा र महिला शिक्षा, यसका क्षेत्रहरू भए। रणनीति चाहिँ कस्तो थियो भन्दाखेरि होल स्कुल एप्रोच भन्छ। होल स्कुल अप्रोचमा चाहिँ रणनीतिक योजनाहरू बनाएर लागू भएको थियो। यसका विशेषताहरू चाहिँ निरन्तर विद्यार्थी मूल्याङ्कन एउटा, अर्को professional on the job support, त्यस्तै अर्को एजुकेसन फर डिसएडभान्टेज ग्रुप, त्यसै गरी local level planning capacity building, त्यस्तै अर्को के छ भन्नुहुन्छ भने अपग्रेडिङ फिजिकल फेसिलिटिज भन्छ। त्यसपछि विकेन्द्रीकरण, महिला शिक्षक भर्नाको लागि नीति तर्जुमा, बहुकक्षा शिक्षणको व्यवस्था, लक्षित वर्गको लागि विशेष कार्यक्रम, विद्यार्थीको न्यूनतम सिकाइ उपलब्धिको स्तर कायम हैन। त्यसै गरी compulsory primary education in the districts of Chitwan, Ilam, Kathmandu, Syangja and Surkhet भन्छ। Focus on school improvement plan, यसले एसआइपीमा फोकस गरेको थियो। अर्को छ community mobilization and literacy program पनि भन्छ। यसको अर्को क्षेत्रहरू भयो। यसको अनुमानित खर्च चाहिँ कति थियो त भन्दा 111.6 मिलियन अमेरिकी डलर। अब सबैको लागि शिक्षा अब सुरु भयो। अब यति कुराहरू हामीले जानकारीको लागि लिइसकेपछि अब हामी सबैलाई शिक्षा सुरुवात गर्छौँ। पहिलो सबैलाई शिक्षा परियोजना सुरुमा चाहिँ जोमटेनमा 1990 मार्च 5 देखि 9 सम्म भएको थियो। यसमा 55 देश, 155 देश सहभागी भएका थिए। यो चाहिँ थाइल्यान्डको जोमटिन सहरमा 1990 मार्च 5 देखि 9। चारवटा आधारभूत सिकाइका आवश्यकता पहिचान गरेको छ यसले। तिनीहरू हुन् साक्षरता, मौखिक प्रस्तुति, गणित र समस्या समाधान। यी चारवटा साक्षरता, मौखिक प्रस्तुति, गणित र समस्या समाधान, चारवटा चाहिँ यसका सिकाइका आवश्यकताहरू हुन्। त्यसै चारैवटा सिकाइ क्षेत्रहरू यसले तोकेको छ। तिनीहरू चाहिँ ज्ञान, सिप, मूल्य र व्यवहार, ज्ञान, सिप, मूल्य र व्यवहार। अर्को छवटा क्षेत्रहरू छ यसको। पहिलो प्रारम्भिक बाल हेरचाह र विकास, दोस्रो सर्वव्यापी शिक्षा र सबैले प्राथमिक शिक्षा पुरा पुरा गर्ने भन्ने, अर्को सिकाइ उपलब्धि विकास, अर्को निरक्षरता हटाउने, अर्को आधारभूत शिक्षाको विस्तार र युवाका लागि सिप भन्छ। त्यस्तै अर्को छैटौँ चाहिँ ज्ञान, सिप र मूल्यमा आधारित है, ज्ञान, सिप र यो मूल्यमा आधारित, यसलाई के भन्नु पर्यो भन्दाखेरि मूल्यमा आधारित जीवन पद्धति भन्छ यसले है त, मूल्यमा आधारित जीवन पद्धति। अब यसको चारवटा लक्ष्यहरू चाहिँ के के थिए त भन्दा सर्वव्यापी प्राथमिक शिक्षा र 80%ले प्राथमिक शिक्षा पुरा गर्ने लक्ष्यले राखेको यसले। लक्ष्य चाहिँ यसको सन् 2000 10 वर्ष हो। सन् 2000सम्म निरक्षरता सन् 1990को ठ्याक्कै आधी बनाउने भन्ने यसको अर्को लक्ष्य हो। त्यस्तै अर्को सिकाइ उपलब्धि चाहिँ उमेर समूहको आधारमा 14 वर्षको चाहिँ 80% पुर्याउने भन्ने हो यसको। अर्को प्रारम्भिक बाल विकास कार्यक्रम र तथा सुविधाविहीन क्षेत्रमा विस्तार गर्ने भन्ने छ। अब यसरी हामीले जोमटेन सबैको लागि शिक्षा सम्बन्धी मुख्य कुराहरू हेरौँ। त्यसपछि सबैलाई शिक्षा डाकार होइन, यो 2000मा, सन् 2000मा भएको एउटा सम्मेलन हो। यसमा 164 देश सहभागी, उसमा 155 भयो। यसमा 26, यो चाहिँ 26देखि 28 अप्रिल 2000सम्म भएको हेर्नुहोस् है। 1990को मार्चमा भएको छ, अनि 2000को चाहिँ अप्रिल, मार्च अप्रिल यसरी सम्झिनु भयो भने सजिलो हुन्छ। मार्च 5 9 अनि अप्रिल, मार्चपछि अप्रिल आउँछ नि त होइन, 1990 पछि 2000 आउँछ भने जस्तै गरी सम्झिन सक्नुहुन्छ। मार्चपछि अप्रिल, अनि अप्रिल भनेपछि 26देखि 28 सम्झिनुपर्छ। यहाँ भएको यो डेट भयो। अनि यसको चाहिँ के भन्छ यसले भन्दाखेरि सन् 2000मा 113 मिलियन बालबालिका विद्यालय बाहिर छन्, त्योमध्ये 60% छात्र बाहिर छन् भन्ने यसको निचोड रह्यो। अनि यसले अर्को के कुरा गरेको छ भन्दाखेरि सन् 2000मा 880 मिलियन वयस्क निरक्षर छन् भनेर यसले आफ्नो कुरा राख्यो। यसको नारा के थियो भन्नुहुन्छ भने meeting our collective commitments, meeting our collective commitments भन्ने यसको चाहिँ नारा रहेको थियो। त्यस्तै 1990को पनि नारा छ, त्यो छेडे चाहिँ म पछि अर्को भिडियोमा राखिदिउँला। 21वटा यसमा के छ अर्को भन्नुहुन्छ भने 21वटा प्रतिबद्धता तय गरेका यसले। र यसका लक्ष्यहरू हेर्नुहोस् है, लक्ष्य तथा उद्देश्यहरू छवटा छन्। लक्ष्य तथा उद्देश्यहरू, प्रारम्भिक बाल विकास कार्यक्रमको विस्तार। हेर्नुहोस्, एक नम्बरमा प्रारम्भिक बाल विकासको कुरा गर्यो होइन, सानै कक्षाबाट सुरु गर्यो। दुई नम्बरमा सबैको लागि शिक्षा, सबैका लागि पहुँचको सुनिश्चितता, शिक्षामा हो विशेष गरी आदिवासी, भाषिक तथा पछि परेका समुदायका बालबालिकाहरूका लागि, हेर्नुहोस् है, समुदायका बालबालिकाहरूको लागि सिकाइ आवश्यकता परिवृद्धि गर्ने भन्यो यसले। अर्को भन्यो प्रौढ साक्षरता घटाउने भन्यो। त्यसै गरी अर्को भनेको छ यसले सबैलाई गुणस्तरीय शिक्षाको सुनिश्चितता भन्छ। यसको विशेष लक्ष्य चाहिँ एउटा जुन नेपालले थपेको पनि भन्छौँ हामी है, सातौँ नम्बरमा भाषिक अल्पसङ्ख्यक आदिवासी जनजाति सीमान्तकृत समुदायको शिक्षामा समान पहुँच पुर्याउन मातृभाषामा शिक्षा, मातृभाषामा शिक्षा भन्ने कुरा चाहिँ नेपालमा विशेष लक्ष्य हो। यो चाहिँ नेपालले थपेको, नेपालमा त्यो सबैलाई शिक्षा कार्यान्वयन गराउँदाखेरि एउटा पोइन्ट थपिएर गरेको छ, त्यो चाहिँ हामीले सम्झिनु पर्ने हुन्छ। डाकारको लक्ष्य उद्देश्य कतिवटा थिए भन्यो भने 6वटा। डाकारमा नेपालले राखेको भन्यो भने सबैको लागि शिक्षा राष्ट्रिय कार्य योजना भन्छ त्यसलाई चाहिँ, त्यसको उद्देश्य चाहिँ 7वटा हुन्छन्। डाकारले पहिचान गरेका क्षेत्रहरू हेर्नुहोस् है। अब यो डाकारले के के क्षेत्रहरू पहिचान गरेको छ भन्दाखेरि मानवीय क्षमता एउटा छ, अर्को आर्थिक क्षमता छ, अर्को राजनैतिक क्षमता छ, अर्को सामाजिक तथा सांस्कृतिक क्षमता छ, अर्को सुरक्षात्मक क्षमता छ। अब यो मानवीय क्षमतामा चाहिँ के भन्छ भने शिक्षा, स्वास्थ्य र पोषणको कुरा गर्छ यसले है। त्यसपछि आर्थिक क्षमतामा चाहिँ उपभोग, आय र जेथा, उपभोग, आय र जेथा भन्छ। अर्को अधिकार, प्रभाव र स्वतन्त्रता भन्ने कुरा गर्छ राजनैतिक क्षमतामा। त्यस्तै सामाजिक सांस्कृतिक क्षमतामा चाहिँ स्थिति, मान, प्रतिष्ठाको कुरा गर्यो होइन। अनि सुरक्षात्मकमा चाहिँ सुरक्षा वातावरण भन्ने कुरा गर्यो। यसरी हामीले सबैलाई शिक्षाको विशेष कुराहरू सर हेऱ्यौँ। अब थप अर्को पनि छ एउटा हामीले हेर्नुपर्ने, सबैलाई शिक्षा 2004-9। यो सबैलाई शिक्षा राष्ट्रिय कार्ययोजना 2001-15 नेपालले लागु त्यो बेलामा कार्यान्वयनको रणनीतिक योजना बनाएको थियो। त्यो मध्ये 2004-9 चाहिँ एउटा पहिलो पञ्चवर्षीय रणनीतिक योजना हो। यो योजनाको बारेमा पनि यसका लक्ष्य उद्देश्यहरू छन्, यसका विशेषताहरू छन्, यसले राखेका कुराहरू छन्। म त्यो अर्को भिडियोमा राख्ने नै छु। अहिलेको लागि हजुरहरूमा बिदा चाहन्छु। हस्त धन्यवाद। यस्तै यस्तै भिडियोहरूको लागि यस युट्युब च्यानललाई फलो गर्दै गर्नुहोला। ल आज सब्सक्राइब गर्नुभयो भने मैले राखेका हरेक भिडियोहरू तपाईँहरू समक्ष पुग्ने नै छ भन्दै मैले आजको क्लास यहीँ टुङ्ग्याएँ। हस्, धन्यवाद, नमस्कार।